आज सेकेन्ड लकडाउनको लगभग 11औं दिनमा हामी नुवाकोट चढ्न लागिरहेका छौँ। घर बस्दा बस्दा बोर भएर नुवाकोटको प्रवेशद्वार केटाहरू यहाँ बसिरहेको छ।
विश्वको बोतल त राजाले बोकिदिनु पर्छ के क्यामेरा।
मेरो बोतल त केटाहरूले बोक्नै पऱ्यो नि यार, भिडियो गर्ने मान्छे अनि त्यसै क्यामेरा स्यामेरा छोप्ने कि के गर्ने। ए यहाँ छन् हाम्रो केटाहरू पानी सानी किन्दै। के छ केटाहरू, कतिको तयारी छ?
फुल तयारी।
फुल प्रिपरेसनमा खतरा हो।
ल अब माथि जाँदा मास्क खोले पनि हुन्छ।
यही हो, आज कोरोनालाई जित्ने हो।
कहाँ गयो राजा?
आज मास्क लगाएर पुग्छु म माथि।
कोरोना जित्ने, फोटो पाएर पिट्ने,
उताबाट हात हल्लाइरहेछ।
कोरोनालाई जित्नुपर्छ आज हार्ड वर्किङ गरेर।
यहाँ बुझ्दैछौँ हामी नुवाकोट गइरहेछ किन भनेर।
टुरमा
चना खाने दुहुने,
के छ, गइरहेछ मान्छेहरू?
सुनेको पला ल ठिक छ, उसको हामी सेफ छौँ है।
ल
अझै गएर सेफ गर्नु
हाई गर्न भन न।
ल त्यसो अब लागौँ है,
चना खाऊ होइन,
त्यो लागि म तेरो गरिदिन्छु। स्ट्यामिना बढाउनु।
हामी पर्दैन अहिले गरौँ न।
चना खाऊ, स्टामिना बढ।
अब हाम्रो यात्रा सुरु भयो।
कोका कोला
कोका कोला भनेको मिनरल वाटर।
मुलाहरू झोला मोला बोकायो, कोका कोला भन्दै
अनि यहाँ क्यामेरा कसले बोक्यो?
चढ्न सकिन्छ किन यार, धेरै दिनपछि चढ्न लागेको पो उकालो यार।
यो बाटो हिँड्यो भने फेरि पुरा खुलेर याद
हाम्रो मेन फोटोग्राफर, क्यामराम्यान, हाम्रो टिमको मेन ब्लगर। आऊ
ल हिँड्दै गर,
यति माथि आइसकेपछि यहाँ रुखहरू काट्दो रहेछ। किन रहेछ यो खास? सायद यहाँ बाटो बनाउनु हो कि मोटर गाडी बाटो। के हो यो मोटर बाटो बनाउनु रहेछ कि यार यहाँ काटेको हो?
अब यहाँबाट नुवाकोट अर्को बाटो जान्छ क्या।
हुन त बाटो साटो बनाएको राम्रो, तर यसमा फेरि हाम्रो अब हरियो रुख जङ्गल वन जङ्गलहरू फडानी भइरहेछ।
झुक्नुपर्छ।
यसमा चाहिँ अलिकति के छ तिम्रो सोचाइ?
के
बाटो बनाएको राम्रो, तर अब हाम्रो अब सबै अब यो हरियो रुख जङ्गल वन जङ्गलहरू अब नोक्सान हुँदैछ।
एउटा कुरा के भन्दाखेरि बाटो बनेको यहाँ हो, त्यहाँ होइन नि, त्यहाँ किन फडानी भयो?
ए कहाँ यता? अब यसको पनि केही होला, यहाँ नसोधी थाहा त हुन्न। अब हामीले सोध्न पनि अब
अब हेरौँ हाम्रो गभर्मेन्टले के सोचेर त होला।
खासै हामीले अब सोध्न पनि यस्तो एकदम अनिवार्य सोचेनौँ, त्यो हुनाले अब हामी लाग्यौँ।
अनिवार्य हो तर सोच्न उचित लाग्दैन।
ठिक छ, यहाँसम्म बाइक आएछ रहेछ त क्या मजाले। कतिपय ठाउँमा के सुदेव, विकासको नाममा विनाश पनि भइरहेछ क्या फेरि। अब हामीलाई विकास पनि चाहिएछ, फेरि अब विनाश नगरिकन विकास हुन पनि सम्भव पनि छैन।
त्यो त भइरहेको छ।
सकेसम्म कम विनाश गरेर विकास गर्नु राम्रो हुन्छ होइन?
बिना विनाश नविकास, के पाउनु के गुमाउनु के,
त्यही त, तर सकेसम्म थोरै विनाश गरेर।
थोरै गुमाए थोरै पाइन्छ, धेरै गुमाए धेरै।
ल ठिक छ, त्यसै धेरै चाहिँ घुमाउँ। किन रोकिएको राजा,
भिडियो गरिरहेको
किन रोकिएको?
किन रोकेको टक्कै लगाएर
बिरामी मान्छेलाई जबरजस्ती लिएर आएपछि त्यस्तै त हुन्छ मुलाहरू।
मैले जबरजस्ती लिएकै होइन नि।
ए हाम्रो बिरामी मान्छे कति कति दिन ज्वरो आएको थियो?
अहिले भर्खर आएको थियो, अहिले सन्चो भयो।
ल चढ्दा चढ्दै सन्चो भएछ। हाम्रो कमलले सुरुमा भनेको कोरोना जितिन्छ भनेको जितिन्छ क्या हो?
जितिन्छ, पारेर पिटिन्छ।
अलिअलि पाक्छ, माथि जाँदासम्म पाक्छ होला क्या।
झन् जान दिएको के अरे, ए उहाँ जान दिएको त नुवाकोट जस्तो के मन खुसी भएर भात पनि खान मन नलाग्यो।
भात नखाए पनि च्याउचो पकाएर खान मन लाग्थ्यो। आयो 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 गर्न थालेको नि म त ऊ आएछ क्या भनेर छिटो छिटो कपडा सपडा लाएर बसेको।
अघि मलाई त्यस्तो राँडीको बोत बानी नरहन्छ के, मलाई पनि फोन गर्दा फेरि काठीपुल अझै आएन काठीपुल अरे।
आज कसले कुरा
धन्य राजाले गिटार लिएर आउँछु भन्नु है, गिटार
मलाई शरीरको तार तारहरूले गिटार लिएर आउन खोजेको।
सोचेछु घाममा कतिवटा तार छ शरीरमा तिम्रो।
अहिले एकछिनपछि त राजाको आन्द्रा निकालेर यस्तो बजाउने।
पेट लाग्यो
भुँडी लगाएर रहेछ दाइको,
भयो भयो।
भुँडी देखाइदिउँ न।
भुँडी देखाउनु।
अलि भयो के बढी।
धेरै दिनपछि हिँडेको थकाइ लाग्छ किन भाइ?
लाग्छ क्या दाइ?
तँ त लाउरे बन्नेवाला कहाँ लाग्छ तँलाई? यहाँ छ हाम्रो केटाहरू, कतिको थकाइ लागिरहेछ केटाहरू धेरै दिनपछि हिँड्दा।
मलाई खासै लागेन, राजालाई लागिरहेको थियो, तानेर लिएर आएको मैले।
ए राजामा
मलाई त एकदम तिलिचोको ट्र्याकिङ हिँडे जस्तो लागिरहेको।
सबभन्दा मोटो मान्छे हो नि त हाम्रो, थकाइ त लगाइहाल्छ नि।
हेपेको मलाई थकै लागेन।
केटाहरूले टिकटक बनाउने हो कि नै बे? माथि गएर कसले कमलले बनाउने हो टिकटक माथि गएर?
हटाइदिएको
ल है, हाम्रो यो भिडियो हेर्नेले टिकटक पनि हेर्न सक्नुहुन्छ। हाम्रो याकुम हो न,
एकछिन थापा।
याकुम 70 के के छ हेर्नु होला। त्यसपछि हाम्रो सुदीप कार्की, त्यसपछि हाम्रो राजाको के छ यार, प्रकाश थापा मगर, सबले टिकटक बनाएर हाल्नेवाला छ, हेर्नु होला है।
म त टिकटक बनाउँदैन,
यो भिडियो हेर्नुभएछ भने
कहिलेकाहीँ तपाईँहरूले एकदमै झ्याउला र टाइम वेस्ट भइरहेछ भने हेर्न आउनु होला।
जाम जाम। केटाहरूले कला देखाउन लाग्यो, यस्तै त रहेछ।
ए विश्व यहाँ गर न,
हेर क्या
हजुर। ओ स्याभेज स्याभेज।
पल्ट्यो मेरो पाइनल छोऱ्यो भएर।
ओ
This is a banana. यो खायो भने आउँछ बनाना।
लट्ठ हिट खाला जस्तो छ है।
के छाता लिएर आएको?
राख्नु न टाउकोमा कस्तो भित्र आएछ खै सिकाउनु कस्तो।
खै छाता ओढ्न सिकाउ त, हाम्रो भिडियो हेर्नेहरूले पनि जानुहोस्। यो के गर्ने, घाम भयो भने हो, बताउन यसको विशेषता।
सबैतिर छेक्छ कि घामले।
ए ल,
अनि स्टामिना सिस्टामिना अलिकति केही हुन्छ कि? यस्तो गर्नु न।
अहिले हाम्रो दुईवटा साथीहरू माथि गइसकेछ, एउटा साथी आउँदैछ। साथी के छ,
ठिक छ,
कतिको थके लाग्छ? थके लाग्दो रहेछ।
थकी लागिरहेछ हल्का।
अब एउटा हिँड्दैछ माथि उता।
राजा
ऊ राजा
राजाको थाकेर बजिसक्यो बाजा।
होस्, धेरै दिनपछि हिँडेर होला मर्ती सर्ती जाँदाखेरि पनि आखिर उकालो चढ्ने अनुभव त एउटै हो नि होइन? जहाँ चढे पनि आखिर थकाइ लाग्छ लाग्छ।
अर्को स्टेप दाइ। यता हेरेर यता। अर्को
सुत्यो अघि त नाच्यो थियो, अहिले के भयो तिम्रो?
अझै पनि नाच्नु।
हो दाइ कति टाढो छ अझै?
बाबु अब यहाँबाट यही हिँडायो भने 1 घन्टा लाग्छ।
ए जम्मा।
यही हिँडाइमा
1 घन्टा लाग्छ।
हजुर हजुर
अब केही उकालो केही तेर्सो छ, अब त्यस्तो एकदम गाह्रो उकालो उकालो छैन त्यति।
हजुर।
खास भ्यू टावरमै पुग्ने हो भने 1.5 घन्टा लाग्छ भाइहरूलाई। यो नुवाकोटको उसमा स्कुलसम्म जानलाई अब 1 घन्टा भाइहरूलाई
1 घन्टा।
पानी त हामीसँग टन्नै छ, टन्नै छ, टन्नै छ।
टन्नै छ नि। पानी त अब यहाँबाट जति हो अब अलि चाँडै हिँड्नुपर्ने भाइहरू अलि अबेला हिँड्नु भएछ।
हजुर हजुर
पानी लगायत अरू इनर्जी दिने चिजहरू राख्नु भएको भए अझ सजिलो हुने थियो।
ल हो ल।
छ छ, अलिअलि छ हामीसित, छ छ। ल हस् धन्यवाद।
What's the beautiful people?
उकालो हिँडिसकेपछि यहाँ बिचमा अब तेर्सो बाटो परेको थियो। अब यहाँबाट तेर्सो बाटो सकिन्छ। केटाहरू पनि यहाँ बसेर कुरिराखेको रहेछ। यहाँ अब तेर्सो बाटो सकिन्छ र फेरि उकालो लाग्ने हो। अब लास्ट एउटा उकालो बाटो, त्यसपछि हाम्रो गन्तव्य पुरा।
यो हो, अब हाम्रो गन्तव्य नजिक आउँदैछ। फाइनली हामी नुवाकोट पुग्ने होला। खुसी लागेर
एकदम।
यो हो नि सेलिब्रेटीवाला
हो साँच्चै।
नुवाकोटको लास्ट उकालो। अब यो एउटा डाँडा पार गरेपछि हाम्रो गन्तव्य आउनेवाला छ। हाम्रो अरू साथीहरू पनि आइसकेछन्। यहाँ अप्ठ्यारो छ कि बाटो अलिकति, यहाँनिर आएर अलिकति अप्ठ्यारो छ है। यहाँ पहिला पानी पाउँथ्यो नि यार, अहिले सुकेरहेछ साथी। अब पुरै वन जङ्गलै सुकिसक्यो। ओ यहाँ त बाटै छैन क्या यार। होइन नि, लास्टै थाकेको अवस्था। हाम्रो सुदीपले भनेको के गरे सुदीप भन त, त्यो उकालो के गरेछ?
के
त्यो पनि सिधा नराखेर कस्तो घुमाइदियो अरे।
त्यो त सिधा राख्नु पर्ने थियो नि, तर यसरी घुमाएर फेरि घुमाएर
यो अलिकति इन्जिनियरमा अलिक घुमाउरे पारेको रहेछ क्या।
दिमागै घुम्यो यार।
हाम्रो सुदीपको कुरा सुनिसक्नुभयो, सायद इन्जिनियर घुमाउरो पऱ्यो होला क्या। आउने हो आखिर त्यहाँ गएर पनि बस्नु नै हो कि एकछिन बस्ती बस्ती जाऊँ न। लकडाउनले अल्छी बनायो होइन हामीलाई। सेलिब्रेटीवाला पोज। फाइनल्ली हामी सबै डाँडा पार गरेर अब नुवाकोट आइपुग्यौँ। नुवाकोटको डाँडो अरू त नभनौँ भन।
नुवाकोट आइपुग्यौँ।
यस्तो फोहोरै फोहोर नदेखाए
भाइ फोहोर, अँ यार यो सबै फोहोर रहेछ, केही भएन। यसलाई अलिकति व्यवस्थापन गर्न हामी जस्तै मान्छेले हो नि त यो सबै फोहोर गराएको।
कति गर्ने, बोतल टिपेकै छ
सबले आफ्नो ठाउँमा बुझ्ने हो भने यो फोहोर नहुन सक्छ। प्लस यहाँको जनताले पनि अलिकति त्यसको लागि व्यवस्थापन मिलाउनु पर्छ क्या साथी। अब यहाँ आइसकेको छौँ,
यस्तो।
यो रहेको छ हाम्रो नुवाकोट। यहाँ माथि मन्दिर जाने ठाउँ, काल भैरव कामना मन्दिर। यताबाट यो बाटो तल दोभान पनि झर्छ। यहाँ हाम्रो सानो सानो कटेजहरू रहेको छ। प्लस हाम्रो साथीहरू यहाँ बसेका छन्। ल है केटाहरू, आइयार
ल
फाइनल्ली पुग्यो।
कम्प्लिट भयो मिसन फाइनली। यहीँ रहेछ नुवाकोट।
कतिको गाह्रो भयो?
गाह्रो त खासै केही गाह्रो हुने, खासै गाह्रो छैन।
बसन्तपुर जस्तो गाह्रो भएन।
मलाई भयो यार, मोटाएछ कि एउटा त लिस्ट लोड परिसक्यो।
सलाइन चढाइदिउँ।
साथी ठिक छौ?
खै बच्चा झुन्डाउन कति उठेर भनेर सलाइन चढायो।
अझै फेरि पोस्ट त छोडेको छैन क्या फेरि सेलिब्रिटीवाला। यो ठाउँमा आधी घन्टा रोकेर नास्ता सास्ता खाएर अब हामी टक्क लाएर अब के अरे भ्यू पोइन्ट होइन, भ्यू पोइन्टतिर जाँदैछौँ। यो अब मन्दिर जाने बाटो भयो के अरे, अब हामी यता नगरे यताको बाटो, यो भ्यू पोइन्ट जाने बाटो
वाह वाह, कमाल, अच्छा एकदम दामी दामी, वाह नाइस दामी।
कस्तो लाग्यो? ल यो अब भ्यू पोइन्ट लाग्यो हामी केटाहरू, लाग्यो भ्यू पोइन्टतिर। कुवाको पानी खाएर लाग्यो केटाहरू।
के बनेको त यार त्यो हेर्नु त। What is this?
Finally हामी भ्यू पोइन्ट आएको छौँ। भ्यू पोइन्टबाट तल बुटोल सहरको दृश्य हेर्न सक्नेछौँ।
म यत्रो झोला
नाचेको नि त मेरो टाउको दुखेको, मेरो टाउको दुखेको छ क्या मुला।
आउनु आउन टाउको नाच्ने हो र।
नाच्ने होइन, खुट्टा नाच्ने त टाउको।
ल
DJ Vishal. DJ Vishal.
फर्किन लागिरहेको छौँ आजको हाम्रो भ्यू पोइन्टबाट अब घरतर्फ। ल केटाहरू अब फर्किने भएन।
बाई।
ल
Okay, bye bye Nuwakot, see you again.
bye, फर्किन लाग्यो।
Okay, कस्तो भयो
एकदम रमाइलो, ह्याप्पी एकदम।
भ्यू हेर्न मजा आयो? ल भाइ ल फर्क्यौँ है, ल बाई।
Bye bye.
पर्दैन भयो। ल केटा ल है बाई, ल बाई। त्यही त भन्ने नि होइन।
ल दोस्त, रमाइलो लाग्यो नि?
एकदम रमाइलो, very wonderful day, very excited, beautiful.
okay.
एकदम